तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु माघ 15 गतेबाट यो काम सुरु गर्नुहोस् नत्र ढिला हुन्छ। माघ 15 गते भनेको शुक्ल पक्षको पूर्णिमा तिथि र चन्द्रमाको पूर्ण रूपमा उज्यालो आउने दिन र यो पूर्णिमाको विशेष महत्त्व रहिआएको छ। किन त भन्दा यही दिनबाट श्री स्वस्थानी व्रत कथाको प्रारम्भ हुन्छ र माघ स्नान पनि यही दिन हो। बुझ्नुहोला, यो विशेष त 2021 जनवरी 28 तारिकको कुरा गर्दैछु। विदेशमा हुनुहुन्छ भने तपाईँलाई तारिकले बुझ्नका लागि सजिलो हुन्छ। यो विशेष दिनबाट विशेष कर्मको थालनी हामीले सुरु गर्नुपर्ने हुन्छ, किनभने अबबाट एक महिनाको लागि श्री स्वस्थानी व्रतकथा प्रारम्भ भन्नुको अर्थ एक महिनासम्म यो व्रतकथा हरेक घर घरमा भन्ने अथवा चाहिँ यसका व्रत लिने यावत विषय वस्तु हुन्छन्। यही विषय वस्तु म बताइरहेको छु। हुन त बृहस्पति अस्त भइरहेको कारणले र फेरि यही माघको 30 गतेबाट शुक्र पनि अस्त हुने कारणले व्रत लिने कि नलिने भन्ने सन्दर्भ पनि उठ्छ। धेरैको जिज्ञासाको र कौतूहलताको विषय यही हो। धेरैजनाले फोन गरेर मलाई पनि सोध्नु भएको थियो, त्यो कारणले गर्दा पनि यो व्रत लिने कि नलिने भन्ने सन्दर्भ मैले उठाउँछु। साथमा यो 15 गतेबाट के काम सुरु गर्नुपर्छ त, कसरी व्रत बस्ने, व्रत बस्दा अथवा पाठ मात्र गर्ने, स्वस्थानी व्रत कथा सुन्ने मात्र अथवा पाठ मात्र गर्ने, यी सम्पूर्ण नालीबेली र सन्दर्भका विषयवस्तुहरू आज उठाउँछु। गुरु अस्त छँदैछ, 30 गतेबाट शुक्र पनि अस्त। देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्य दुवै अस्त भएको यो समयमा विशेष त हामीले ख्याल गर्नुपर्छ कि अब व्रत लिने कि नलिने त। विशेष त पहिलो पटक तपाईँ व्रत लिँदै हुनुहुन्छ, स्वस्थानीको व्रत आजसम्म लिनु नै भएको थिएन, पहिलो पटक लिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ होसियारी पुर्याउनुपर्छ। भन्नुको अर्थ तपाईँले लिन मिल्दैन। पहिलो पटक सुरुवात गर्नका लागि यो सही समय होइन, किनभने गुरु अस्त भएको बेला, गुरु भन्नाले देवगुरु बृहस्पति, बृहस्पति अस्त भएको बेलामा पहिलो पटक सुरुवात नगर्नुहोस्। तर पहिला पनि लिँदै आउनुभएको थियो स्वस्थानीको व्रत भने तपाईँले मजाले लिन मिल्छ, त्यही आस्था र त्यही विश्वासका साथ लिन मिल्छ। तर पहिलो पटक लिने व्यक्तिले चाहिँ लिन मिलेन, किनभने यो गुरु नै अस्त भएको समयमा फल प्राप्ति हुँदैन पहिलो पटक लिने जातकका लागि, बुझ्नुहोला है। अब यो त रह्यो। अब कथा सुन्न भन्न मिल्छ कि मिल्दैन भने त्यो मजाले मिल्छ। घर घरमा कथा वाचन गर्ने जुन तपाईँ परम्परागत रूपमा पहिलेदेखि गर्दै आउनुभएको थियो त्यो त्यही नियमित रूपमै अघि बढाउन मिल्छ है। कथा भन्ने, कथा सुन्ने, प्रसाद राख्ने, प्रसाद ग्रहण गर्ने, चोखो नितो गर्ने, यी सम्पूर्ण कुराहरू नियमअनुसार मिल्छ मित्र। विशेष त काठमाडौँको साली नदीमा एक महिनाभरका लागि पूर्ण रूपमा भिडभाड रहने गर्दछ र मेला लाग्ने गर्दछ। साली नदीको यो समयमा ठुलो महत्त्व रहिआएको छ। भनिहाले पहिलो पटक हो भने चाहिँ साली नदी दर्शन गर्न पनि नजानुहोस्, किनभने मैले पहिलो भिडियोमा पनि बनाएको छु कि यसरी बृहस्पति अस्त शुक्र अस्त भइरहेको बेलामा यो पहिलो पटक कुनै मन्दिरमा मन्दिरको यात्रा अथवा तीर्थयात्रा नगर्नुहोस्। तपाईँ टाढा हुनुहुन्छ, साली नदीको यात्रा गर्ने सोच थियो, पहिलोचोटि हो भने चाहिँ साली नदीको यात्रा पनि नगर्नुहोस्। तर तपाईँ गइरहनु भएको छ साली नदी भने त जान मिलिहाल्यो, पहिला पहिला पनि जानुभएको थियो भने जान मिल्यो, पहिलो पटक हो भने चाहिँ जान मिलेन। यो बाहेक 15 गते जुन पूर्णिमाको दिन छ, अरू के विषयवस्तु रहन्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यावत सन्दर्भलाई जोड्छु। भिडियो पूर्ण रूपले हेर्नुहोला। विशेष त स्वस्थानी माताको स्वरूपको कुरा गर्नुपर्दा तपाईँको महत्त्वाकांक्षाहरू पुरा गर्ने, विशेष त इच्छा र आकांक्षाहरू पुरा गर्ने स्वस्थानी माता कस्ती छिन् भन्दा स्वस्थानी माताको चारवटा हात छन्। बुझ्नुहोला है, स्वस्थानी माताको चारवटा हात छन्। हातमा चक्र छ, त्रिशूल छ, तरबार छ र कमलको फुल छ। जुन स्वस्थानी माताले तपाईँ विश्वासका साथ व्रत बस्नुहुन्छ, ती माताले तपाईँको हर इच्छा पुरा गरिदिन्छन्। ती माताको हात चारवटा र हातमा के के छन् यो विषयवस्तु बताए। स्वस्थानीको व्रत भनेकै विशेष त शिवका जेठा छोरा कुमारजी र अगस्त्य मुनिबीच भएको संवाद हो। त्यही भएर पनि यो स्वस्थानी कथामा हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि भनेर जुन भनिएको हुन्छ त्यो भनेको चाहिँ ज्येष्ठ सुपुत्र, शिवजीका ज्येष्ठ सुपुत्र कुमारजीले अगस्त्य मुनिलाई गरेका वार्तालापहरू नै हुन्। यसभित्र रहेका विषयवस्तुहरू, शिवका कथाहरू, पौराणिक कथाहरू यसभित्र रहने गर्दछन्। अब यो व्रत के उद्देश्यका लागि लिने भन्ने सन्दर्भ पनि उठ्छ। अविवाहित महिला हुनुहुन्छ भने योग्य वर प्राप्ति होस् यसका लागि व्रत लिने हो भने, विवाहित हुनुहुन्छ भने जुन तपाईँसँग श्रीमान हुनुहुन्छ, श्रीमानको दीर्घायुको लागि, उन्नति प्रगतिका लागि लिने हो।
र हुन त पुरुषले पनि लिन मिल्छ स्वस्थानीको व्रत, महिलाको मात्रै सन्दर्भ रहँदैन। यो किन भयो त, योग्य वर कसरी पाइन्छ भन्ने सन्दर्भमा हिमालयकी पुत्री पार्वतीले पनि यही व्रत कथा सुनेर यही व्रत लिएर नै शिवजी वरका रूपमा प्राप्त गर्नुभयो भन्ने कथन रही आएको कारणले गर्दा पनि पार्वतीले त शिवजी पाउनुभयो भने हरेक महिलाले व्रत बसिरहँदा आफूले सोचे अनुरूपको वर अवश्य पनि प्राप्त गर्छिन्। यही आधारमा पनि व्रतको महत्त्व ठुलो हुन आएको छ है। आजकै दिनबाट विशेष त हरेकको घर घरमा कथा सुन्ने अनि यसै गरी कथा वाचन गर्ने गरिन्छ। बिहान अथवा साँझमा कुनै पनि समयमा गर्न सकिन्छ। नुहाई धुवाई गरेर शुद्ध वस्त्र धारण गरी वाचन गर्नेले पनि नुहाई धुवाई गरेर शुद्ध वस्त्र धारण गरी बस्नु पर्यो वाचन गर्नका लागि भने जो जो कथा सुन्छन् कथा सुन्नेहरू पनि विशेष त नुहाई धुवाई गरेर शुद्ध भई श्रवण गर्न बस्नु पर्यो। र प्रसादका रूपमा के राख्न सकिन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ चिनी राख्न सकिन्छ। स्वस्थानीको यो कथा भनिरहँदा प्रसाद त चाहियो, अन्त्यमा प्रसाद ग्रहण गर्नुपर्ने हुन्छ। यसका लागि चिनी राख्न सकिन्छ, सक्खर राख्न सकिन्छ, पोलेको सक्खरखण्ड राख्न सकिन्छ, पोलेको आलु राख्न सकिन्छ, सुन्तलाका केस्राहरू राख्न सकिन्छन्। विशेष त यो स्वस्थानी कथा वाचन गरिरहँदा र पछि यो प्रसाद ग्रहण गर्ने बेलामा चाहिँ यी प्रसादहरू आवश्यक पर्दछन्। यीमध्ये कुनै एक राख्न सक्नुहुन्छ। यो एक महिनासम्म वाचन गर्ने हो। एक वा एकभन्दा बढी पाठहरू तपाईँले पाठ गर्न सक्नुहुन्छ, कथा सुनाउन सक्नुहुन्छ। व्रत लिनेले विशेष याद गर्नुपर्ने विषय र वस्तुहरू पनि छन्। के के याद गर्नुपर्छ त आउनुहोस् चर्चा गर्छु। व्रत लिए पनि व्रत नलिए पनि, व्रत लिनेले त विशेष ध्यान दिने परिहाल्यो, तर व्रत लिए पनि व्रत नलिए पनि यो 15 गतेबाट एक महिनाका लागि विशेष त हरेक जातकले हरेक परिवारमा, बुझ्नु होला है, हरेक व्यक्तिले हरेक परिवारमा, हरेक परिवारले अथवा हरेक व्यक्तिले राजसी र तामसी भोजन बन्द गर्नुपर्छ। स्वस्थानीको व्रतकथा चलिरहेको छ, व्रत चलिरहेको छ, घरमा कसैले लिनुभएको छ अथवा लिनुभएको छैन, समय त त्यही हो। त्यो घरमा माछा मासु, लसुन, प्याज, प्याकिङ फुडहरू, फास्ट फुड, जङ्क फुड यस्तो चिजहरू बन्द गर्नुहोस् है। कसैले पनि, जो कसैले नखानु भनी शास्त्रले बताएको छ, कुनै पनि प्रकृतिको राजसी र तामसी भोजन चाहिँ बन्द गर्ने केही समयका लागि। तपाईँ खानुहुन्छ, तपाईँ बानी परेको व्यक्ति हो भने पनि यो एक महिनाका लागि भने चाहिँ बन्द गर्नुहोस्, त्यसैमा हित गर्छ, बुझ्नु होला है। यो विशेष त फल प्राप्तिका लागि पनि यी विषय र वस्तुहरू बुझ्नुपर्ने हुन्छ। यो व्रत लिनेले विशेष ध्यान दिनुपर्ने के हो भन्दा एक छाक मात्र खाने र अर्को छाक भने चाहिँ फलाहार अथवा कन्दमूलहरू खाने। एक छाक चाहिँ खाना खाने र अर्को एक छाक भनेको चाहिँ कन्दमूल र फलाहार गर्ने। यसरी व्रत बस्न सकिन्छ। व्रत लिन नसक्नेले पनि विशेष दानको महत्त्व ठुलो छ, दान दिन सकिन्छ है। दान चाहिँ व्रत लिने नलिने सबैले दान दिन सकिन्छ। यो समयको दानले विशेष पुण्यात्मा बनाउँछ, तपाईँलाई पुण्य फल प्राप्ति गराउँछ। चिसो छ, विशेष त यो चिसोमा लत्ता कपडाहरू दान दिनु अत्याधिक उत्तम हुन्छ, कम्बल दान दिनु अत्याधिक हुन्छ, जुन ब्ल्याङ्केट भन्ने गर्दछौँ नि, यो न्यानो ब्ल्याङ्केट दान दिनु अत्याधिक उत्तम छ। तिल अथवा तिलबाट बनेका मिठाईहरू, कुनै पनि प्रकृतिका परिकारहरू दिन सकिन्छ भने यो चिसो मौसम छ, विशेष त दाउरा दान दिन सकिन्छ। आगो बाल्नका लागि दाउरा दान, यसले पनि तपाईँलाई पुण्यात्मा बनाउँछ, पुण्य फल प्राप्ति गराउँछ। यो आज मैले महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ राखेको छु कि विशेष त यही 15 गतेको सन्दर्भ, माघ 15 गतेको सन्दर्भ तपाईँमाझ राखेको छु। यो विशेष दिनमा विशेष कर्मको थालनी हामीले गर्न सक्यौँ भने पनि जीवनमा उन्नति प्रगति भएर जान्छ भने सोचेका कुराहरू स्वस्थानी माताले पुरा गरिदिनुहुनेछ। यही कामना मेरो हो। तपाईँ सम्पूर्णका सोचेका आँटेका कामहरू स्वस्थानी माताले विशेष त सफल पारुन्, यही कामना मेरो। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर कतै कुना काप्चामा विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, इन्टरनेटको माध्यमबाट हामी तपाईँसँग जोडिरहेका छौँ। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट गरेका छौँ। तपाईँको माया र सद्भावका कारण नै हामी अघि बढिरहेका छौँ। यो लामो दूरीको यात्रामा अघि बढ्नमा तपाईँको साथ सबैभन्दा ठुलो महत्त्वपूर्ण रहिआएको छ। मित्र, हामी 3 लाखभन्दा माथि सब्सक्राइबमा पुगिसकेका छौँ। यो तपाईँकै विशेष त सहयोग र साथका कारणले भएको हो। फर एपोइन्टमेन्ट लेखिएको छ। विशेष त यो फर एपोइन्टमेन्ट भन्नुको अर्थ के हो त भन्दा तपाईँको नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, घरमा केही समस्या भइरहेको छ, जीवनमा केही समस्या भइरहेको छ, ग्रहदशाले के भन्छ, यावत चिजहरू हेराउन चाहनुहुन्छ भने आफ्नो नाम दर्ता गराउने नम्बर हो। फोनैबाट हेरिने विषयवस्तु त रहँदैन, तर पनि आफ्नो नाम भने चाहिँ तपाईँले दर्ता गराउन सक्नुहुन्छ। यो दिन भनेर पालो कुर्नका लागि विशेष त तपाईँ आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ। हस्, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु।
नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।